के अरे? ल साथीहरू, आज चाहिँ धेरै आफ्टर वान विक पछि चाहिँ होइन घाम लागेको छ मजाले, र त्यही भएर चाहिँ हामी
दाजुभाइले लङकोट हानेछ त अनि दाइले अझै तल गाडी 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 गाडी।
भाइको भ्लग हो। बाटो बाटो उता भाउजूले हेर्नुहुन्छ त होला।
ए ल गाडी आयो हौ यता। बाटै थाहै छैन, गाडी
गाडी उता चाहिँ खानुपर्ने खास।
ए पोख्ने भयो कि ए भगवान्, मोबाइलमा उ गरिदिलाई।
बाबा
टोपी लिएँ, दुईटा भेस्ट लिएँ, एउटा सुरुवाल लिएँ, एउटा टोपी लिएँ। के गर्नु चाहियो जाडोमा?
जाडो छ है, तर दामी हिरो देख्नु भएको छ।
जाडो छ।
ल
म जिरो चाहिँ हो।
भरे यो भ्लग मैले एडिट गरिसकेपछि तल सेयर गर्छु, हेर्नुहोस् अनि भाउजूलाई पनि पठाउनुहोस्।
हजुर। लाइक पनि गरिदिउँला, सेयर पनि गरिदिउँला।
अनि भाउजू कतिको ह्यान्डसम हुनुहुन्छ भन्ने कुरो चाहिँ फोटोमा भन्दा नि यो ठिक हुन्छ र
भाउजू त यहाँ म।
खोल्दै खानु त झ हुन्छ नि।
यो पनि राम्रो छ क्या,
है।
एकदम तातो पनि हुन्छ कोठामा, अलिक ठुलो कोठामा पनि हुन्छ।
अलिक ठुलो लानु पर्यो।
नेपाल जाँदा कसले किन्न लगाएको फेरि?
हेरेको।
ए।
के को दुःख दिएको र खोइ बाबालाई? Hello, what's up beautiful people, welcome back to my another Resu भ्लगमा स्वागत छ सबैजनालाई मेरो रेसु च्यानलमा है त। के अरे? ल साथीहरू, आज चाहिँ धेरै आफ्टर वान विक पछि चाहिँ होइन घाम लागेको छ मजाले, र त्यही भएर चाहिँ हामी हल्का रमाइलोको लागि घुमघाम गर्नलाई जाँदैछौँ। र कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु होला होइन। र हाम्रो भ्लगलाई हेरेर साथ सपोर्ट र इन्जोय गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु भइसकेको छ है त गाइजहरू। आज चाहिँ एकदम सनी डे है, खतरा छ। ए भाउजूहरू आउनु भएन प्रवीण दाई? अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग हेरेर होइन, मन पर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। ल केही त्रुटि भएमा तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल र तपाईँहरूलाई कुन टाइपको भिडियो मनपर्छ होइन, हामी त्यही अनुसारको भिडियो चाहिँ बनाउने कोसिस गर्छौँ। र मेरो रेसु भ्लगमा
कमेन्ट गरिदिनु होला। भन्नु
फेरि स्वागत छ।
अनि कमेन्ट
ल साथी, दुई चार शब्द जाओस् त तपाईँको पनि। ल रेसु भ्लग बारेमा के भन्न चाहनुहुन्छ?
केही छैन, अगाडिको भिडियोमा भनिसक्यो।
ल साथीहरू होइन, एकदमै आफ्टर वान विक पछिको यो घाम तपाईँ चाहिँ एकदम रोमाञ्चक भइरहेछ होइन, कस्तो आनन्द लाग्दो रहेछ यार। साथी के भन्नु त? ल
केही छैन भन्नु, केही छैन, कस्तो न कस्तो।
कस्तो फिल भइरहेछ? खतरा ओभर घाम लागेको छ, तर आनन्द लाग्ने। भिटामिन डी पनि खानु पऱ्यो नि त होइन साथीहरू कहिलेकाहीँ। यो फेरि भिसु भन्ने ठाउँ चाहिँ हाम्रो एकदम चिसो छ क्या यो ठाउँ चाहिँ, एकदम बिहानसम्म माइनस डिग्री थियो, अहिले चाहिँ अलमोस्ट कति डिग्री भयो होला हेर्नु त, अहिले कति डिग्री भयो? लास्टै जाडो छ कि, लास्टै जाडो छ। टन्टलापुर घाम लागिरहेको छ, तैपनि यस्तो ज्याकेट लाउनु पर्ने हुन्छ होइन। के गर्नु साथीहरू, यस्तै छ। हुन त चिसो त अब अल ओभरमा ओभरअल सबै ठाउँमा चिसो नै होला, तर यहाँ चाहिँ अलिक ज्यादै छ कि, हिउँ चाहिँ पर्दैन त्यही हो, तर चिसो चाहिँ बबालै हुन्छ, एकदम गर्ने खालको चिसो हुन्छ क्या यो ठाउँमा चाहिँ।
यो चाहिँ पोर्चुगलको भिसो भन्ने ठाउँ होइन, बबाल चिसो छ गाइजहरू। अनि यस्तै हो साथीहरू। अनि मैले पनि अस्ति पछिल्लो भिडियोमा पनि अब यो भ्लग चाहिँ मैले किन सुरु गरेँ भन्ने चाहिँ तपाईँहरूलाई भनेको थिएँ होइन। त्यही हो, मान्छेको जिन्दगीमा के हुन्छ कसो हुन्छ हरेक मोमेन्टलाई क्याप्चर गर्ने कोसिस चाहिँ गर्नुपर्ने हुन्छ। किनभने अहिलेको यो टेक्नोलोजीले मान्छेलाई कहाँबाट कहाँ पुर्याइसक्यो होइन। त्यही अनुसारले चाहिँ हामीले अब बस युटिलाइज गर्ने हो त्यसलाई। अब पछि हामीलाई हेर्नलाई पनि सजिलो आनन्द हुन्छ होइन। अहिले जोस जागर फुर्तिलो भएसम्म त अब हरेक चिज होइन एक्सपिरियन्स गर्नुपर्छ।
30 वर्ष
र यो एक्सपिरियन्स गरेको चिजहरू पनि हामीले रेकर्ड गरेर पछि हेर्नुको आनन्द छुट्टै हुन्छ कि साथीहरू। तपाईँहरू पनि आफ्नो हातमा मोबाइल छ भने ड्याममा रेकर्ड गरिहाल्नुहोस्, नचाहिने भिडियो चाहिँ गर्नुहुन्न होइन। आफूलाई मन परेको यसो ठाउँहरू, आफू घुमेको खाएको होइन, दुःख होस् या सुख होस् हरेक चिजको चाहिँ तपाईँहरूले भिडियो गर्दा राम्रो। कुनै अब भाइरल नै हुनुपर्छ भन्ने पनि हुन्न, कुनै अब होइन त्यस्तै भनौँ न। Isso é meu amigo Sushil Thapa Magar. Amigo, posso falar alguma pouco palavras, por favor?
भयो पछि साथी।
Por falar em Nepali, não faz mal. Vamos falar em Nepali, por favor. अब साथीहरू, अब जिन्दगी भनेको त मलाई फुल डेफिनेसन त थाहा छैन यसको बारेमा होइन, सबै प्रष्ट त छैन। अब मेरो जिन्दगीमा मैले जे जति भोगेँ, जे जति दुःखहरू सुखहरू होइन सबैलाई अँगाल्दै अगाडि बढिरहेँ र त्यही नै जिन्दगी जस्तो लागिरहेछ। अब आउने भविष्यमा के हुन्छ कसो हुन्छ भन्ने कुरा पनि आफ्नै हातमा पनि हुन्छ होइन। आफू कुन बाटो हिँड्ने हो, कुन बाटो रोज्ने हो, कुन बाटो जाँदा आफूलाई सहज लाग्छ, कुन बाटो जाँदा अप्ठ्यारो लाग्छ, त्यो आफूले नै डिसाइड गर्ने कुराहरू हुन्। र त्यही हो, यसैलाई नै जिन्दगी मानेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, हामी चाहिँ होइन अब यो कुरालाई छोडेर हामी चाहिँ सन्दीप ब्रदरको घरतिर जाँदैछौँ र तपाईँहरूलाई जाँदै गरेको हाम्रो भिसीको हल्का नजारा चाहिँ हेर्नु होला है त। रमाइलो भइरहेछ नि होइन साथी?
एकदम एकदम।
तर यस्तो घाम लाग्दा त यस्तो रमाइलो लाग्ने रहेछ यार। घाम देख्न पनि एक हप्ता कुर्नुपर्छ क्या साथीहरू। अन्त काम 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 होइन, चौबिसै घन्टा काम, चौबिसै घन्टा काम। ए यो हाम्रो मात्र होइन, यो जति पनि मान्छेहरू विदेशमा बस्नुहुन्छ, विदेश त के अब नेपालमा बस्ने मान्छेहरू त अब गर्न त आफ्नो ठाउँबाट काम गर्दा त अब उनीहरूले अब 9-10 घन्टा नै अब गर्नुपर्छ नि त। नेपालमा म्याक्सिमम् मान्छेहरू चाहिँ फ्री नै हुन्छन्। अब विदेशमा भनेको चाहिँ अब त्यही हो कि काम नगरेसम्म हुँदैन, अर्काले भनेको मान्नै पर्यो, नमाने पैसा हुन्न, पैसा भएन भने रोडमा बास हो, रोडमा बास हो भने लावारिस हुन्छ, कसले हेर्छ यहाँ त अब। यहाँ विदेश भन्ने ठाउँ चाहिँ
अघोरी बाबा जस्तो गफ हान्न आउँदैन।
अनि अघोरी बाबा जस्तो गफ त हान्न आउँदैन, त्यही हो, जे छ यथार्थ हो कि। काम गरे माम पाइन्छ, काम नगरे अब तालपऱ्यो यहाँ रोडमा सुत्न पाइँदैन, पुलिसले सुत्न दिन्न यहाँ होइन, त्यस्तो पो छ विदेश भन्ने ठाउँ चाहिँ।
बिल्कुल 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 बिल्कुल।
र साथीहरू, तपाईँहरू नेपालदेखि नै हेर्दै हुनुहुन्छ भने आफूसँग स्किलमूलक होइन केही न केही सिप चाहिँ चाहिन्छ क्या।
सिप।
अब एकदम सजिलो हुन्छ विदाउट स्किल विदेशमा ए यस्तो छ उस्तो छ, अर्काले भ्लग हाल्यो, ए फोटो हाल्यो, पोस्ट गर्यो, समुद्र गएको, अब के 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 गरेको होइन, फोटोहरू हाल्छ, खानेकुराको के के हाल्छ, त्यस्तो देखेर तपाईँहरू उछल पुछल भएर विदेश आउनुहुन्छ भने चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। अनि त्यसपछि तोरीको फुल त क्या बगो बे पनि देखिन्छ यहाँ, होइन?
हो नि।
तर साथीहरू, कतिपय कुराहरू देखेर मात्रै हुँदैन, त्यो देखेको फोटो पछाडिको, भिडियो पछाडिको जिन्दगी अलग्गै हुन्छ। त्यो भएर एकदम सोचेर मात्रै आफूले निर्णय गरेर आफूसँग केही छ, म केही गर्न सक्छु, जहाँ गए पनि आफू होइन कमाउन सक्छु, अर्काको निर्भर नभइकन आफ्नै परिश्रम गरेर हार्डवर्क गर्न सक्छु भन्ने हिसाबले आफूले गरेर हिँड्यो भने चाहिँ त्यो मान्छेले चाहिँ नेभर के नेभर दुःख पाउँदैन क्या जिन्दगीमा, होइन?
परिश्रम गर्न सक्छु,
अब दुःख भनेको काम गर्नेलाई मात्र दुःख होइन, यहाँ काम नपाउँदा पनि कति दुःख हुन्छ। काम गरेर त काम पाएर दुःख गर्नु र काम नपाएर दुःख पाउनुमा धेरै फरक हुन्छ क्या विदेशमा चाहिँ। नेपालमा त त्यो नहोला सायदै। नेपालमा जस्तो यहाँ मागेर पाउने होइन, न ठगेर पाउनु न मागेर पाउनु, ठग्नेले त ठग्छ होला सायद।
नर नाता छ होइन।
अब यहाँ न नाता छ, न मामा छ, न अङ्कल छ, न काका छ, बस साथीहरू छन्। साथीहरू पनि साथीको अवस्था पनि त्यस्तै हुन्छ, आफ्नो अवस्था पनि त्यस्तै हुन्छ विदेशमा। त्यो भएर चाहिँ साथीहरू विदेश आउनुभन्दा अगाडि चाहिँ सहीचोटि सोच्नुपर्ने हुन्छ। त्यही हो। अब इन्जोय चाहिँ गर्नुपर्छ जसरी हुन्छ, घुम्नु चाहिँ पर्छ एकचोटि। नघुमिकन समुद्रमा होइन, अब पौडी नखेलेसम्म त्यो समुद्रको पानी कस्तो छ भन्ने थाहा हुँदैन। त्यो चाहिँ एकचोटि चाहिँ घुम्नु चाहिँ घुम्नुपर्छ, तर एकदम विचार पुर्याएर मात्र चाहिँ घुम्नुपर्ने हुन्छ है त साथीहरू। के भन्नुहुन्छ साथी यो विषयमा?
एकदम एकदम सही कुरा गर्नु।
Are you agree with me? ल ठिक छ त्यसो भए। ल
यसो भ्लगलाई प्रच पार्नु पऱ्यो एकलट सबैजनाले।
ल खै त लाइक सब्सक्राइब गरिदिनु भन्नु।
के कसो हेरेपछि त गरिदिइहाल्नु पऱ्यो नि, हेरेर मात्र फाइदा लिनु भएन।
चाहिँ मेरो साथी हो है।
आफ्नै
फाइनली हामी चाहिँ साथीको घर आइपुग्यो, सन्दीप ब्रदरको घरमा हामी इन्ट्री हुनेवाला छौँ 5 फ्लोरमा है त। हुन त घर त देखाउनु हुन्न, ल भए पनि ठ्यास। ल सन्दीप ब्रदर, रेसु भ्लगलाई के भन्न चाहनुहुन्छ?
ल ल राम्रोसँग जानुहोस्
यहाँ सन्दीप ब्रदरकोमा आइयो होइन, अनि सङ्क्रान्तिको भाग पनि खाइयो, रमाइलो भइयो।
है। अलि फर्केर फोन गर्नु।
ल साथीहरू, हामी चाहिँ अब साथीको घरबाट पनि निस्क्यौँ होइन। हिजोको सङ्क्रान्तिको भाग आज अलिअलि खाइदिएको, अनि यहाँ सबैजना भेट भएको छ होइन।
गोलो हालिदिनु त सुनिल, यो उ त्यो मौसम देखाउनु न, मौसम उ त्यो भन्ने अरे आज खतरा भयो नि त नजिकै।
यहाँ मौसम हेर्नु न, आ यस्तो लठम्म छ यार, बबाल छ। अनि के भन्नु पऱ्यो नि त अनि? हिजो सङ्क्रान्तिमा भेट भएन कामले गर्दा।
भेट भएन, आज भेट भयो। सङ्क्रान्ति, आज पनि सङ्क्रान्ति, माइली सङ्क्रान्ति, 3 दिन हुन्छ नि त सङ्क्रान्ति।
3 दिन हुन्छ।
अनि जेठी सङ्क्रान्ति, माइली सङ्क्रान्ति, कान्छी सङ्क्रान्ति। हाम्रोतिर चाहिँ यस्तो मनाउँछ है, हामी पश्चिमतिर।
अनि के छ त भाउजू नयाँ नौलो खबर?
सबै ठिक छ। यी जाडोले
अब भाउजूहरू अब जाँदै हुनुहुन्छ छोडेर।
छोडेर गए पनि भेट्न आइहाल्नुहुन्छ नि तपाईँहरू छुट्टीमा।
ओहो
अँ के बिहा गरेपछि सोध्नुपर्छ।
अनि टिकट उमा पनि गर्छन् के अरे अनलाइन के गर्ने, अनलाइनमा
अँ अनलाइन
ल भन्नु त के भन्नु छ ल साथीको बारेमा ल भन्नु त।
गरे हुन्छ हौ हजुरले पनि।
बिहा चाहिँ नगरौँ छोरा मान्छेहरूले चाहिँ।
त्यस्तो नबिगारौँ है बिहा गर्ने मन भएकोलाई।
अँ बिचरा गर्न पर्छ बिहा चाहिँ।
बिहा नगर्ने साथी
बिहा गर्ने कि नगर्ने सुनिल?
गर्नुपर्छ
हो
गर्नुपर्छ। उहाँ मन छ तपाईँ नगर नि त।
सबै।
अँ त नि।
अब ड्याङ ड्याङ डेट खुल्छ, ड्याङ गइहाल्ने कुदिहाल्ने,
ट्याक्क अनि पिआर एप्लाई गरेपछि सिधै लिएर आउने।
पैसा जम्मा गर्नु पऱ्यो 20-25 लाख।
पैसाको सत्यानाश, जिन्दगी सत्यानाश।
अनि
नगरौँ यो बिहा सिया
पैसाको सत्यनाश भन्नुहुन्छ त यहाँ दाइले त यार।
हो त के अरे, नभएको टन्टो।
It is real.
एक लटमा कति सकेर आइयो, अब चाहिँ बाँकी छ सक्न।
त्यस तपाईँ जस्तो सोझो त नेपाल पृथ्वी त ऊ होला क्या।
के होला खै?
पैसाको कुरा छोडिदिनु नि यार,
क्रिस्टियानो रोनाल्डो भएको छैन, मेसी भएको छैन,
अँ मेसीको
के भयो
मेसीको फ्यानहरू केही थाहा छैन।
अहिले हामीले तिम्रो गाडीबाट देख्छन् होला सर।
यहाँ हुनेलाई त के मतलबै हुँदैन, छोराछोरी छँदैछ।
हामी त हाम्रो देश यहाँको देशको तुलना गरेर हुन्छ
अझै हामी त उमा
विश्व भन्यौ नि त तिमीले।
हुन्न।
उमा जान भने होइन।
नेपाली हो हामी, हिन्दू हो। हिन्दू अनुसार त नि,
हिन्दू अनुसार के
हिन्दू अनुसार त्यस्तो हुन्न, यहाँ क्रिस्चियन अनुसार हुन्छ नेपालमा।
यहाँ निमाविले यहीँबाट कति लक्ष्मी पाउँथ्यो।
भन्नुभयो नि।
त्यस्तो होइन?
इन्डिया पनि हिन्दूले
त्यसो त के भएर जन्मे त अन्त बिहे हुन्थेन हिजोडा भएर।
बेच्नु यत्रो चलाएर
ट्र्याक्टर गाइजहरू।
त छुट्टीमा त कतिचोटि निस्किनुहुन्छ अरे?
अँ
3 चोटि।
निस्किनुहुन्छ।
तिनचोटि निस्किनुहुन्छ
अनि बुढी आउँछ एक दुई दिन हो, त्यसपछि कति कराएको भनेर।
भाउजू आएदेखि त सम्धि त निस्केको छैन नि। हामीसँग कति निस्किनु हुन्थ्यो पहिला।
अहिले त भाउजूलाई तिमीहरू जा, म कोठा बस्छु, जा जा
के हो जा कति बोलेको ला
कस्तो राम्रो भ्यू आउँदो रहेछ यार,
कमाउनेहरूलाई के गर्ने?
खतरा भ्यू।
सबै पाएर है।
आराम
यो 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 हनी सिंह।
अस्ति हामीले लिस्बन कति सम्झेको है, सुभाष लिस्बन कति सम्झेको है रबिनालाई।
स्पेसली भाउजूले सम्झिनु भयो नि।
टोला हेर कति राम्रो छ।
खोइ कपडाको लाइसेन्स लगाएर राखेको थियो, हेर्नुभयो?
त्यो तिहारको
यता भनिन डाँडा पारी अब लास्ट सायद हाम्रो लास्ट भ्लग होला।
चल्न
अनि भरे भरे त अनि जाडो हुन्छ नि त,
एकछिन पछि चाहिँ फेरि
त्यही भएर यही लगाएको क्या।
यस्तो आँखा टल्क्यो।
ए बुढी, तिमी मान्छे अलि रिसाली बुढी, तोफानी आकाशमा उडी।
आफै हेर्नु
जाडो होइन नि होइन।
ल गाइजहरू होइन, हाम्रो भिसी सिटी पनि पुरै लन्डन जस्तै छ क्या।
तर हिउँ पर्दैन भन्नु न, तर हिउँ चाहिँ पर्दैन।
मर्सिडिज बेन्सको सोरुम
1997
विदेशमा पनि यो जोत्ने सोध्ने हुन्छ नि फेरि गाइजहरू
हुन्छ।
होइन। यो एरिया त धेरै राम्रो छ,
नेपालमा के हल्ला रहेछ, इन्डियामा एलियन नगऱ्यो।
यो तलको एरियाहरू त राम्रै छ।
नेपालमा
के?
लकडाउन हुनु लाग्यो।
अब
चाइनामा फेरि खतरा भाइरस आएछ नि त,
चाइनामा कोरोना उत्पन्न भयो भन्छ, नयाँ कुन कोरोना हो अरे फेरि।
त्यो म्याक्सिमम् बच्चालाई देखाउने
अब लकडाउन हुँदैछ भने खै हल्ला पनि सुनेको के हो के हो,
हुन्छ होला। हुन्न, अब हुन्न लकडाउन सकडाउन, जति हुनु पहिले भइसक्यो।
साँच्चै हो र? लकडाउन भयो भने त बर्बादै हुन्छ त फेरि।
हुन्न
लकडाउन चाहिँ चाइनाले गर्नुपर्छ क्या,
लकडाउन हुँदैन त हुँदैन होला सायद।
हुन्न, अब जति हुनु पहिला भयो,
उनीहरू आफूले चाहिँ होइन
उनीहरूले आफूले लकडाउन गर्नुपर्छ कि पहिला, आउने जाने बन्द।
सेकेन्डचोटि भयो त भएन नि त, भाइरल पहिलो काम भएन।
विश्वलाई गर्नुपर्छ लकडाउन आफू नगरे।
अँ
पहिले एकजना हुँदा लकडाउन गर्यो होइन, त्यसपछि त्यस्तो भाइरल हुँदा कहाँ गर्यो लकडाउन? गरेन नि त।
लास्टमा अरू देशको जनताहरू ध्वस्तै भयो नि। इटाली त लास्टै हुने है।
किनकि कति कुरामा आत्तिनु पनि पर्छ, किनकि नयाँ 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 नियमहरू
हो नि भाउजू, आत्तिनुपर्छ।
बन्द छ है स्विमिङ।
नयाँ बन्ने गर्छ।
सबै स्विमिङ सबै आउने भन्दा
ल साथीहरू, हामी चाहिँ अब यहाँ डिकाथोन आइपुग्यो होइन, फाइनल डेस्टिनेसन डिकाथोन।
ठिकै छन्।
यहाँ चाहिँ स्पोर्ट्स जोन, स्पोर्ट्सको सामानहरू पाइन्छ कि यहाँ चाहिँ।
यो भिजीमा सबैभन्दा टाढा यो कन्टिनेन्ट डिक्लेरेसन यही भिजीमा देखिया,
हँ,
अरू नजिक हुन्छ।
डिक्लेरेसन र कन्टिनेन्ट के न त नि
ए।
लास्टै टाढा क्या है।
औचन डिक्लेरेसन वर्तन सबै सँगै हुन्छ कि।